छोरा, उहाँको जेठाजुको छोरा, तपाईँ सम्बन्धको कुरा गर्नुहुन्छ भने आमा छोराको साइनो, तर उहाँले चाहिँ हैन भनिराख्नु भएको छ कि हामी दुवै बिचमा चाहिँ सहमति भएर चाहिँ बच्चा जन्मिएको छ भनेर भन्नुभएको छ।
हजुर,
यति बेला यो कुरा बाहिर आइसके पछाडि समाजले पचाएको पनि छैन यो कुरा। के भन्नुहोस् तपाईँले चाहिँ? तपाईँसँगै सोधेँ मैले, किनकि उहाँको कुराहरू धेरै तपाईँको आफन्तहरूले पनि भनिसक्नु भएको छ, उहाँले स्वयं पनि भनिसक्नु भएको छ, भिडियोमा पनि होइन, भिडियो पनि मैले दर्शकहरूमाझ प्रस्तुत गरिसकेको छु। उहाँले एकदमै खुल्ला रूपमा चाहिँ भनिसक्नु भएको छ कि यो बच्चा चाहिँ हामी दुवैको सहमतिमा चाहिँ भएर चाहिँ बच्चा जन्मिएको भनेर तपाईँमाथि आरोप लगाइरहँदाखेरि चाहिँ तपाईँको कुरा चाहिँ के छ यो विषयमा चाहिँ तपाईँले के बोल्नुहुन्छ?
यो चाहिँ सरासर झुटा हो होइन सर, मैले यो गरेकै छैन।
हजुर,
अनि आजसम्म कहाँ कहाँ घुमेर अहिले घरमा बसेको छोरालाई यसरी आरोप लगाएर म यो जेल कुर्दा म आफैले आफूलाई लाज लागिरहेको छ। मैले यो गरेको पनि छैन। त्यसपछि सोध्नुहोस् उहाँलाई।
तर उहाँले चाहिँ अहिलेसम्म पनि तपाईँ पुलिसको हिरासतभित्र हुनुहुन्थ्यो, आज तपाईँ धेरै दिन पछाडि बाहिर आउनु भएको छ, यो अनुसन्धानको घेराभित्रै छ हुन चाहिँ, तर उहाँले चाहिँ तपाईँलाई यत्रो दिनसम्म पनि सुरुका दिनदेखि नै तपाईँलाई चाहिँ आरोप लगाइराख्नु भएको छ।
हजुर,
खासमा के हो भाइ कुरा, खास के हो तपाईँहरू बिचमा भएको कुराहरू उहाँले खुलस्त रूपमा भनिराख्नु भएको छ, जे छ तपाईँले पनि त्यही भनिदिनु पर्यो हाम्रो दर्शकहरूलाई, र धेरैले यो हेर्दै पनि हुनुहुन्छ। भोलिका दिनहरूमा यो सत्य तथ्य के हो त बाहिर आउँछ नै, किनकि तपाईँहरूको डिएनए टेस्ट गरिसके पछाडि होइन तपाईँको बच्चा हो कि होइन भन्ने कुरा चाहिँ बाहिर आउँछ नै, तपाईँले भनिदिनु पर्यो।
अब
तपाईँले सेक्स गर्नुभयो कि गर्नु भएन?
नै मैले गरेको छैन।
अहिले गरेकै छैन भनेर हेर्नु न,
फेरि उहाँले चाहिँ फेरि गरेकै भन्नुहुन्छ।
गरेकै हो त्यो झुटो आरोप त मैले पनि त लगाउन सक्दैन। यत्रो इज्जत हुन्थेन मलाई पनि, यत्रो दिदीबहिनीको सामान्य मलाई लाज हुन्थेन।
जस्तो तपाईँले भनिराख्नु भएको छ तपाईँको साथमा बच्चा पनि छ, तपाईँले एउटा बच्चालाई जन्म दिनुभएको छ, एउटा आमा हो हजुर, त्यसमा चाहिँ म सम्मान गर्छु नि तपाईँलाई। तपाईँहरूले गल्ती गर्नुभएकै होला, त्यो छुट्टै कुरा हो होइन, तर तपाईँले बच्चालाई चाहिँ अब फाल्नु हुँदैन भनेर होइन, तपाईँले बच्चालाई सन्तानलाई चाहिँ जन्म दिनुभएको छ, त्यो एकदमै महान काम हो आमाको लागि चाहिँ। तर के कुराहरू आउँछ भने तपाईँले उसलाई आरोप लगाइरहँदाखेरि चाहिँ तपाईँको आरोप चाहिँ सत्य नै हो भन्ने कुरा चाहिँ स्पष्टीकरण सहित दिँदाखेरि चाहिँ ल यो दिदीले लगाएको आरोप, यो आमाले लगाएको यो आरोप यो छोराप्रति चाहिँ सत्य नै हो भन्ने आधार चाहिँ के के छ दिदी भन्नुहोस् न ल। यी कारणले गर्दाखेरि चाहिँ मैले लगाएको आरोप 100% सत्य हो, यो छोरा यो भतिजोले चाहिँ झुटो बोलिरहेछ भनेर तपाईँले भन्दाखेरि चाहिँ के छन् त्यस्ता आधारहरू थोरै बताइदिनुहोस् त मलाई।
यसले झुटो त झुटै आरोपै हो भनेर मसँग जितिसकेछ। अब मैले झुटो आरोप लगाएरहेछु भने ईश्वर भगवान छन् साँच्ची, यसको बच्चाको खुन पनि छन्।
त्यही त हजुरले चाहिँ झुटो तपाईँले त भनिराख्नु भएको छ उसकै बच्चा हो भनेर भनिराख्नु भएको छ, तर तपाईँले भनिरहँदाखेरि चाहिँ आधार पनि त चाहियो नि, यस कारणले चाहिँ उसकै बच्चा हो भनेर चाहिँ कुनै त्यस्ताहरू तपाईँहरूसँग छ, तपाईँसँग छ के भन्न सक्नुहुन्छ मिडियामा अहिले?
त्यस्तो आधार
के त्यस्तो छ? कहिले तपाईँहरू बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ कहिले त्यस्तो सम्पर्क भयो?
मङ्सिरको महिना हो,
मङ्सिर महिना कति बेला?
राति 10-11 बजीतिर हो।
10-11 बजीतिर। मैले भाइलाई फेरि पनि भन्दैछु है, भोलि बिहान मुद्दा मामिला हुन्छ, तपाईँहरूको कुरा अहिले पुलिसले पनि तपाईँले के भन्नुभयो तपाईँलाई थाहा भइसकेको छ, तपाईँको आफन्तले बुझिसक्नु भएको छ। भोलि बिहान अदालतमा गइसके पछाडि मुद्दा दायर भइसके पछाडि यसको छानबिन त भइ नै हाल्छ, डिएनए टेस्ट त हुन्छ नै होइन।
हुन्छ।
तर तपाईँलाई मैले फोर्स पनि गरेको होइन, फेरि भोलि बिहान तपाईँलाई फेरि तपाईँ दोषी देखिनुभयो अथवा तपाईँकै बच्चा हो उहाँले भनिरहँदाखेरि तपाईँकै बच्चा हो भन्ने कुरा आयो भने फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्छ भनेर चाहिँ तपाईँले अहिले पनि म सोधिरहेको छु, तपाईँले यो यदि यो कुरा सत्य हो, उहाँले भनेको कुरा सत्य हुन् भने भनिदिनुहोस्, यदि झुटो हो भने के कारणले झुटो लाग्छ त उहाँले बोलेको कुराहरू?
आजसम्म उहाँ आन्टी चाहिँ मङ्सिरको महिनादेखि नै हो घरमा नबसेर अन्त अन्त बाहिर बाहिर गएको।
मङ्सिरको महिना होइन म गएको, म पुसको महिनामा फागुनको महिना गएको काम घरदेखि फागुनको महिना गएको म।
त्यहाँभन्दा अगाडि तपाईँ कहिलेका के अरे त्यो उहाँ तातापानी कहिलेका बराइँ चाहिँ
त्यो बाहिर गयो भन्ने बित्तिकै झुटो आरोप त बोल्नु भएन नि त सर, हो कि नै भन्नुहोस् त? झुटो आरोप त बोल्नु भएन।
अनि
बाहिर त कति ठाउँमा घुमन्छ,
होइन ठिक छ, उहाँ ठिक छ बाहिर बस्नुभयो होला, आफ्नो कुरा छ, उहाँले अरूसँग पनि यौन सम्पर्क गर्नुभयो होला, त्यो आफ्नो हाम्रो कुरा भएन। मेन त तपाईँहरू बिचमा चाहिँ सेक्स भयो कि भएन कि त्यो कुराहरू?
नै त्यस्तो भएन।
यसले हुँदै होइन भनेर जित देखाएको के सर, हेर्नु न।
अब मैले गरेकै छैन, म कसरी हो भनेर जितौँ म भनौँ त। अनि
त्यही त मैले हुँदै होइन भनेर उस बेला हुँदै होइन भनेर मैले त्यस बेला तँलाई पनि भनेको, तँलाई सल्लाह दिएको, यस्तो गरौँ यस्तो गरौँ भनेर तँलाई सल्लाह पनि दिएको। तैँले सल्लाहमा मान्दै नमानेपछि मैले के गर्ने त?
मलाई त्यस्तो केही नै भन्नुभएको छैन।
अनि अर्काको बच्चा भोलि आउन फालिदिउँ भने पनि कहाँ गयो कता गयो भनेर खोजी गर्ने हो कि भन्ने डर पनि लाग्छ नि। अनि त्यस कारणले मैले राखेँ, अहिले बच्चा जन्माइदिएछु। आफ्नो बच्चालाई कसरी यो स्याहार समार गर्ने आफूले गर्ने।
ओके, यो कुरा के हो भन्ने कुरा तपाईँहरूलाई मात्रै राखेर तपाईँहरू कुरा मात्रै सुन्दाखेरि चाहिँ पुष्टि हुँदैन। यो डिएनए बाहिर आइसके पछाडि अन्त्यसम्म हामीले यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। डिएनए लास्टसम्म जति बेला आउँछ त्यति बेला चाहिँ सर्लङ्गै हुन्छ। तपाईँले भनेका कुराहरू कति सत्य छन्, तपाईँले भनेका कुराहरू कति सत्य छन्। तर तपाईँले जुन रूपमा भनिराख्नु भएको छ यो बच्चा पनि हो, 14 वर्षको होइन, नाबालक भन्छन् यस्तोलाई।
अहिले
तपाईँले जसरी भनिराख्नु भएको छ उसकै बच्चा हो, हामी बिचमा सहमति भयो भनेर भन्नुभएको छ। तपाईँको श्रीमान पनि हुनुहुन्थ्यो विदेशमा होइन? तपाईँले आफ्नो श्रीमान हुँदा हुँदै तपाईँको छोरा समान तपाईँले हुर्काउनु पनि भएको छ। तपाईँ त्यहाँ जाँदाखेरि बुझेँ पनि मैले, तपाईँले आफ्नै काखमा राखेर सानैमा उसको आमा बितेपछि तपाईँले हुर्काउनु पनि भएको छ। तर तपाईँले आफ्नो छोरासँग सँगै सुत्न चाहिँ कसरी सक्नुभयो, कसरी सहमति जुटाउनु भयो त्यस्तो कुरामा पनि? तपाईँ आमा हो कि होइन?
हो,
एउटा आमाले सोच्ने तरिका त्यही हो। तपाईँलाई के लाग्छ यो छोराले उसको पनि गल्ती, ऊ सुत्छु भने पनि तपाईँले सुत्न मिल्छ?
अब के गरौँ त, बुद्धिले मेरो उ नै भइहाल्यो,
यसरी सहमतिमा यसरी यस्तो काम गर्न मिल्छ? तपाईँले त ढुक्कको साथमा भनिराख्नु भएको छ कि हामी बिचमा सहमति भएर नै यस्तो कुराहरू भयो भनेर भनिराख्नु भएको छ। गल्ती तपाईँको म देख्छु। यदि उसले पनि सहमतिमा यसो गरेको रहेछ भने पनि उसको पनि गल्ती छ, तर अलिकति धेरै गल्ती चाहिँ मेरो नजरबाट चाहिँ अलिकति तपाईँलाई लाग्यो। अहिले बच्चा जन्माउनु भएको छ, तपाईँले पेटमा आइसकेपछि बच्चा जन्माउनु भयो, त्यो आफ्नो धर्म हो, सन्तानलाई जन्माइदिन्छु भनेर एउटा आमाले सोच्नु त्यो महानता कुरा हो। त्यतातिर म गइनँ। तर सुरुमा तपाईँले उहाँसँग सुत्दाखेरि, आफ्नै छोरासँग सुत्दाखेरि चाहिँ म सुत्न हुँदैन, मैले यस्तो काम गर्नु हुँदैन भनेर तपाईँको दिमागमा त्यो कुरा खेलेन?
खेलेन केही पनि।
किन खेलेन तपाईँ? तपाईँको श्रीमान हुनुहुन्थ्यो, तपाईँको छोरीहरू थिए, तपाईँको सन्तान थिए, आफ्नै छोरासँग तपाईँले सुत्ने निर्णय चाहिँ कसरी गर्नुभयो त्यो थोरै बताइदिनुहोस् त।
अब के गर्ने त, बुद्धि पुगेन उस बेला, बुद्धि पुगेन, गल्ती भयो,
बुद्धि पुगेन, तपाईँले गल्ती गर्नुभयो। तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ अहिले, उहाँसँग कुरा हुन्छ कि हुँदैन?
हुँदैन।
तपाईँले घर छोडेर बिचमा हिँड्नु भएको छ, बिचमा घर छोडेर हिँड्नु भएको छ, किन हिँड्नुभयो?
त्यस्तो उसमा गएर छोडेर हिँडेको त होइन, म बुहारीलाई ल्याउन गएको माइत बुहारीलाई ल्याएर अनि फेरि म माइतै बसेको हो। अन्त म बाहिर कहीँ घुम्न गएको होइन।
त्यहाँ गएर बुझ्दाखेरि मलाई धेरैले भन्नु पनि भयो तपाईँको पेट पनि ठुलो भएको थियो, त्यसपछि यो ठुलो पेट किन भयो भनेर जसले पनि सोधिहाल्छ। श्रीमान विदेशमा हुनुहुन्थ्यो, 2 वर्ष भइसकेको थियो, यो पेट कसको भनेर धेरैको प्रश्न पनि खडा हुन्छ। तपाईँकै माइतीतिरको मान्छेले पनि सोध्नु भएछ, यता घरतिरको मान्छेले पनि सोध्नु भएछ। सोद्धाखेरि चाहिँ यो पानी भरिएको भनेर तपाईँले जवाफ दिनुभएछ। त्यो बेला चाहिँ यो बच्चा चाहिँ मेरो पेटमा बच्चा छ भनेर तपाईँले किन भन्न सक्नु भएन त्यो बेला चाहिँ? के कुरा खेल्यो दिदी यस्तो बेला मनमा चाहिँ?
हातमा चाहिँ बच्चा छ भनेर थाहा पाएर मुखले पानी भरिआयो किन भनेको भन्नु पऱ्यो, भन्नु पऱ्यो।
बाहिर भन्न सकिएन, गल्ती भयो। बाहिर भन्न नसक्दा गल्ती भयो अहिले।
आउँछु।
हजुर,
भनेर पनि के गर्ने हो, अब त्यस्तै लाज हुन भइहाल्यो। अब जे हुन्छ पछि जन्मिसकेपछि हुन्छ भन्ने कारणले मैले कसैलाई नभनेको।
तपाईँलाई थाहा थियो आफ्नो पेटमा बच्चा हुँदा आमालाई त थाहा हुन्छ मेरो पेटमा बच्चा छ भन्ने कुरा, तपाईँले बाहिर पो भन्नु भएन, बाहिर पो बाहना बनाउनु भयो, तर यो पेटको बच्चा कसको हो भन्ने कुरा चाहिँ तपाईँलाई पहिला थाहा थियो नि, उसकै हो भनेर पहिला थाहा थियो होइन?
पहिले थाहा थियो मलाई,
तर तपाईँले पहिला भन्नु भएन, जन्मिसकेपछि भनिदिनु भयो उसलाई यो चाहिँ उसकै बच्चा भनेर जन्मिसकेपछि भन्नुभयो। त्योभन्दा अगाडि पनि तपाईँहरूको कुराकानी भएको थियो केही फोनमा?
नै केही भएको थिएन। अब त्यस बेला फोनमा त कुरा भएको, यो सुर्खेत बस्थ्यो, सुर्खेत बस्ने बेला मैले यो बच्चा रह्यो के गर्ने होला भन्दाखेरि यसले मसँग पैसै छैन, मैले के गरौँ भनेर भन्यो।
हजुर
भन्दाखेरि अब मैले केही पनि विकल्प अरू केही पनि पाएन, त्यही भएर मैले जसरी हुन्छ
भाइ भन्नुभएको हजुरले तपाईँको कल डिटेल हुन्छ नि, कल डिटेलहरू आउँछ, तपाईँहरू दुई बिचमा बोलेका कुराहरू छर्लङ्गै हुन्छन्।
होइन सर, भन्नुभएको हुन्छ हुन्छ।
त्यस्तो बेलामा चाहिँ तपाईँले बोलेका कुराहरू यदि साँच्चीकै उहाँले भनिरहँदाखेरि चाहिँ जसरी उहाँले भन्नुभएको छ नि अहिले मेरो पेटमा बच्चा छ फाल्नु पर्यो भनेर तपाईँलाई आग्रह गर्नुभएको त्यो बेला,
नै गर्नुभएको छैन।
गरेको मैले।
अहिले त्यसै गरेको भनेर नगरेकोलाई गरेको भनेर हुँदैन नि त।
भोलि बिहान तपाईँको कल डिटेलमा चाहिँ ल तपाईँहरू दुई बिचमा कुराकानी भएको तपाईँले थाहा पाउनुहुन्छ, त्यो थाहा पायो भने के गर्नुहुन्छ यदि रहेछ भने?
अब
बरु अहिले तपाईँले जेसो त भनिदिनुहोस्।
नै भएको छैन, अब के हुनु।
ओके, भनेपछि तपाईँले भएको छैन भन्नुहुन्छ। अब हामीले यस्तो किसिमको कुराहरूमा चाहिँ भएकै हो भनेर जबरजस्ती पनि गर्न सक्दैनौँ। उहाँले तपाईँलाई आरोप लगाएको भएर मैले उहाँसँग पनि प्रश्न सोधिहालेँ दिदी, बुझ्नु नि, किनकि तपाईँले उसलाई आरोप लगाइराख्नु भएको छ होइन?
र उहाँले चाहिँ नाइ भनिरहँदाखेरि चाहिँ तपाईँहरू दुवैलाई राखेर यदि यो अन्तर्वार्ता प्रस्तुत गरियो भने न्याय हुन्छ कि भन्ने हिसाबले पनि यो अन्तर्वार्ता मैले यति बेला प्रस्तुत गरेको छु। तपाईँले आरोप लगाइरहनु भएको छ, उहाँले चाहिँ नाइ भनिराख्नु भएको छ। यसको छिनोफानो चाहिँ डिएनए रिपोर्ट आइसके पछाडि हुन्छ। यदि तपाईँहरू उहाँले नाइ भने, तपाईँले अँ भने, यदि यो कुरा साँच्चीकै हो रहेछ, तपाईँहरू बिच सहमति भएर छ भने के गर्ने त्यस पछाडि चाहिँ के सोच्नु भएको छ? सहमतिमै भएको भए
अब यसले देला त मलाई उपाय, यसले के गर्ने हो? यसकै हो भने त यसले उपाय दिन पर्यो त मलाई।
तपाईँले होइन त भन्नुभएको छ भाइ, तर मैले सोधिहालेँ, तपाईँले भनेको कुराहरू सत्य हुन् पनि भन्न सक्दिनँ, असत्य हुन् पनि भन्न सक्दिनँ।
हजुर।
मैले कुनै पनि कुराहरू देखेको पनि छैन। तपाईँले बोलेका कुराहरू सबै सत्य हुन् भन्ने कुरा पनि छैन। यदि तपाईँले भनेका कुराहरू झुटो निक्ले, तपाईँको दुवैको सहमतिमा यो बच्चा जन्मियो, तपाईँहरूको बच्चा नै हो भने तपाईँले के गर्नुभएको छ, के गर्ने सोच बनाइराख्नु भएको छ?
त्यो चाहिँ के सोच गर्नु र मैले गरेकै छैन, त्यही हो।
दर्शकबिन, उहाँहरू बिचको कुराकानी सुनिसके पछाडि पक्कै पनि तपाईँहरूको मनमा धेरै कुराहरू खेलिरहेको होलान्। एकजना जो आन्टीले चाहिँ आरोप लगाइराख्नु भएको छ उहाँको भतिजोलाई, र भतिजोले चाहिँ यो होइन भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा सुनिसके पछाडि डिएनए रिपोर्ट नै हो, हामीले त्यसको प्रतीक्षा चाहिँ गर्नै पर्छ। डिएनए रिपोर्ट आइसके पछाडि मात्रै के कुरा सत्य हो, के कुरा झुटो हो भन्ने कुरा त्यति बेला नै निक्लिन्छ। उहाँहरूले बोलेका कुराहरू सबै झुटा हुन् अथवा सत्य हुन् भन्ने कुरा जब डिएनए रिपोर्ट आउँछ त्यस पछाडि मात्रै थाहा हुन्छ। हामी अन्त्यसम्म यो विषयलाई चाहिँ तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। यो कुरामा संलग्न कि दुवैजनाको छ अथवा छैन, कसको संलग्नता छ, उहाँले कसको पेट बोक्नुभयो, उहाँको श्रीमान 2 वर्ष भयो विदेश गएको, तर अहिले चाहिँ उहाँले कसको पेट बोक्नुभयो भन्ने प्रश्न पनि सबै कुराहरू त्यति बेला नै हल हुनेछन् जति बेला डिएनए रिपोर्ट आउँछ। त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ हामी।